안녕하세요. म मधु सर नेपालगञ्जबाट। अब बाँकी चाहिँ यो च्याप्टर 5 को बाँकी कुराहरू फेरि अर्को भिडियोमा हाल्दैछु म। लाइक, सब्स्क्राइब, कमेन्ट पनि गरिदिनु होला। यहाँ छ आत, अत, यत र ह्यत भनेको यो ख्वाग सिजे हो, सबैभन्दा तपाईँले बुझ्नु होला है। ख्वाग हो यो बितेको कुरा है। ए, इन, यो, यौं है त। अब नर्मल्ली कुरा यो टेन्स हो, पास्ट टेन्सको कुरा कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा सबैले पढि पनि सकेका हो र पढि नै हाल्छन् हैन। यहाँ आर ओ भवेलको पछाडि कन्सोनेन्ट आएमा पनि आश्रयको प्रयोग गरिन्छ, कन्सोनेन्ट भएमा। जस्तै यो आन्ता छ, यो आन्तालाई पनि, आन्ता भनेको बस्नुबाट हामीले यो दा हटाइसकेपछि अब यहाँ के बच्यो, आ भोवेलको मुनि चाहिँ कन्सोनेन्ट बचेको छ हैन। अब यस्तो अवस्था पनि आयोको प्रयोग हुन्छ, आन्जायोको प्रयोग गरिन्छ हैन, आयोको प्रयोग गरिन्छ। अब यो आर ओ भोवेल यो खादा र ओदा यस्तोमा त आयो त प्रयोग हुने नै भइहाल्यो हैन। यस्तै खायो। अब यो प्रेजेन्ट टेन्सको कुरा हो यो अहिले चाहिँ, जस्तो कि चाहिँ ओदामा वायो हैन, यस्तो लाग्छ। अब यो पास्ट टेन्समा लिँदाखेरि हामीलाई चाहिँ खाबाट खास्सयो अनि यो त ओदाबाट वास्सयो है त, यस्तो बन्न पुग्छ। यो छ, छु, छे, छौ, छिन बन्न पुग्छ भने चाहिँ यताको छ चाहिँ जस्तै ए भनौँ गए है त, गयो हैन, यो इन यौं गयौं हैन, गइन्। अब यस्तो कुराहरू बन्न पुग्छ। यहाँ पास्ट टेन्सकै कुरा छ। अब यो मक्ता, यो ती भवेल प्लस तल कन्सोनेन्ट इन्डिङ भयो भने पनि हामीलाई के को प्रयोग गरिन्छ, अयोको प्रयोग गरिन्छ। जस्तै मक्तामा हेर्नुहोस् त, अको मुनि कन्सोनेन्ट छ। अब के भयो यहाँ, अको मुनि कन्सोनेन्ट भयो भने यसलाई हटाएपछि के बच्छ, भिएसपी मक। अको मुनि कन्सोनेन्ट छ। अथवा इक्ता, इक्ता, इक्ता के छ, दालाई हटाएपछि के बच्छ, इक हैन। यस्तो अवस्थामा जस्तै मगस प्रेजेन्ट टेन्समा म गयो हैन, इल गयो। अब यहाँ के छ, अब पास्ट टेन्समा हेर्नु त मगसयो है, इल्गसयो यो भन्यो हैन। अब यहाँ छ हादा क्रिया है त, हादा क्रिया। यो हादा भनेको जतिवटा हादा छन्, हादाको पछाडिको दालाई हटाएर अब यो बच्छ के त, हा बच्छ। यो हालाई के गर्नु पर्दैन, हे बनाउनु पर्ने। यो हालाई के गर्नु पर्ने, हे, अथवा हेयो अथवा के त हेसयो, हेसयो। यस्तो यो ई भवेल भनेको चाहिँ यहाँ खासै ई भनेको कस्तो त, खिदा रिदा अथवा मासिदा, यस्तो कुराहरू हो हैन। यस्तो कुरामा दालाई हटाएपछि लास्टमा यो ई बच्छ नि, यस्तो अवस्थामा केही गर्नु पर्दैन, मासिदालाई मासेयो यस्तो गर्दा हुन्छ, अथवा मासेसयो है, मासेसयो यसरी बनाउने है त। पास्ट टेन्सको कुरा हो यो, हामीले टेन्समा पनि पढिसकेको कुरा है त। अब हामी तलतिर जाउँ। के भनेको छ यहाँ, छाग्ने गत वर्ष, छाग्ने भनेको गत वर्ष हेर्नु त, यहाँ वर्ष कुरा छ। इबन हे, इबने भनेको र ओरे भनेको यो वर्ष, यो वर्ष है। अब छ छिनान हे र छाङ्नेने भनेको गत वर्ष, गत वर्ष। अर्को छ थाउमे र नेन्नेने भनेको अर्को वर्ष, अर्को वर्ष है त। छाङ्नेने हाङ्गुगे वासयो कोरिया, गत वर्ष म कोरियामा आएँ है। इजे अब पाङुल मगसयो, ए अझै हो यहाँ, अझै पाङुल मगसयो, हिजो मैले चाहिँ के अरे ब्रेडलाई खाएँ। छिनान्जुए भनेको गत हप्ता, सेम यसैबाट आएको, कहाँबाट आएको यो छिनानबाट, छिनान जु भनेपछि गत हप्ता, छिनान दाल भनेपछि गत महिना है त, यसरी आएको। अब इबन दाल भनेको यो महिना, इबन जु भनेको यो हप्ता है। जस्तै इबन जु भनेको यो हप्ता र इबन दाल भनेको यो महिना हैन। अनि थाउम जु भनेको अर्को हप्ता, थाउम दाल भनेको अर्को महिना हैन। थाउम हे भनेको अर्को वर्ष, थाउम जु भनेको अर्को महिना, अर्को हप्ता र थाउम दाल भनेको अर्को महिना। इबन हे भनेको यो वर्ष, इबन जु भनेको यो महिना र इबन दाल भनेको के अरे इबन जु भनेको यो हप्ता र इबन दाल भनेको यो महिना। इबन हे भनेको यो वर्ष, इबन जु भनेको यो हप्ता र इबन दाल भनेको यो महिना है त। इबन दाल भनेको छिनान हे भनेको गत वर्ष, छिनान जु भनेको गत हप्ता र छिनान दाल भनेको गत महिना। छिनादा भनेको के हो? बित्नु के, कटेको है, कट्नु, बित्नु, कट्नु, त्यहाँबाट आएको है त। अब यहाँ छ तपाईँले चाहिँ यो बनाउनु पर्ने हामीले। अब अझै कहाँ चाहिँ यहाँ होइसा होइसाए खासयो, हिजो कम्पनीमा गएँ। ए भनेको चाहिँ छाङ्सो प्लस ए भनेको मा, छाङ्सो प्लस एस भनेको मा। अब के छ अर्को छ सिगान, समय प्लस ए भनेको मा। यो यसले कस्तो अवस्थामा मा जनाउँछ भने कर्ताले कुनै पनि स्थान विशेष क्रिया गर्दा, स्थान विशेष कार्य गर्दा, कार्य गर्नु भनेको के हो? तपाईँले इक्ता पढ्नु हैन, योरियादा खाना पकाउनु, इरादा काम गर्नु, फोक्सा आधा अध्ययन गर्नु है, सल्गजिरो आधा भाँडा धुनु, छङ्सो आधा सफा गर्नु हैन, धेरै कुराहरू सबै मानौ न सफा गर्नु, छङ्सो आधा पाल्लेरो लाँदा कपडा धुनु, पाल्लेरो नलाँदा कपडा सुकाउनु हैन, छङ्सोगिरो थोल्लिँदा भ्याकुम किल्लर, सबै कुराहरू तपाईँले गर्ने कार्यहरू, खाना खानु, खाना पकाउनु हैन, अब धेरै कुराहरू छन् है। अब त्यो कर्ताले कुनै पनि स्थानमा विशेष कार्य गर्दा कार्य गरेको छैन भने त यसरी माझ यसले मा जनाइहाल्छ। जस्तै खादा भनेको जानु, यो क्रिया गरिरहेको होइन त्यो चाहिँ होइन, अझै त्यहाँ बाँकी क्रिया छ भन्ने हुन्छ त्यहाँ, त्यो भएर है त। अब यहाँ के भयो त होइसाए अझै होइसाए खायो, अझै हिजो खफी सबे खफी स्योप एस खफिरुल मास्यो, खफिरुल मासेसयो है, खफिरुल मासेसयो। अझै छिबेस, अझै 집에서 영화를 봐요 अथवा TV를 봐요, 봤어요, हैन? अझै के भयो? 회사 일해요. 회사에서 일했어요, हैन? हिजो कम्पनीमा काम गरेँ, हिजो कम्पनीमा गएँ, हिजो कफीसपमा कफी पिएँ, हैन? हिजो घरमा टिभी हेरेँ, हिजो कम्पनीमा काम गरेँ, हैन? यही कुरा हो। ल, अब अलि माथितिर जाऊँ। खुरिमुल फोगो, खुरिमुल फोगो, फोगी उदाहरण वा उस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ है। वानसङहादा भनेको पुरा गर्नु, पुरा गर्नु, त्यहाँबाट आएको वानसङहादा पुरा गर्नुबाट। भिडियो छोटो छोटो बनाउने हो, लामो भिडियो भयो भने चाहिँ अलिकति हेर्न पनि झमानिहाल्छ विद्यार्थीले है त। सर्टकट भिडियो भने चाहिँ राम्रो हुन्छ। अब सबैभन्दा यसमा तपाईले यहाँ गोलो त थुप्रै दिएको छ, यो गोलो यता पनि गोलो चिन्ह दिएको छ, यता यता दिएको छ, तर विशेष गरी यसलाई दिएको छ। भोलि हामीलाई इक्जाममा यसरी दिएको हुँदैन, सिर्फ एउटा मात्र गोलो दिएको हुन्छ। त्यसलाई चाहिँ तपाईले ओनुल भनेर बुझ्नु पर्यो, यसलाई चाहिँ ओनुल। अब यहाँ हेर्नुहोस्, अब आज हाम्रो चाहिँ यो हो, जस्तै यहाँ दिएको छ, यो बिचैमा यता दियो भने, यदि यो गोलो यहाँ नदिएर यता दियो भने कति गतेमा गोलो छ? 16 गतेमा गोलो छ, हैन? 5 महिना 16 गतेमा गोलो छ भने यो भनेको के हो त? इबन जु हो यो हप्ता। अब यो के हो त? थाउम्जु। यो भनेको थाउम्जु भनेको अर्को हप्ता। यो इबन्जु भनेको यो हप्ता है। अब यो के भयो त? यो छिनान्जु, यो भनेको गत हप्ता हो है त, यो भनेको गत हप्ता। अब यहाँ छ सबैभन्दा पहिलो कुरा चाहिँ अब यही कुरालाई चाहिँ सम्बन्धित मानेर चाहिँ क्वेसन गर्ने हो क्या। अब अहिले हामीले यसलाई मेटाइदिएको छ, कहाँ ल्यायौँ हामीले? आज चाहिँ यहाँ छ। ओनुल भनेको आज चाहिँ मैले यहाँ राखिदिएँ है त। भोलि त यिनीहरू कुरा हुँदैन, यो त देखाइएको हुँदैन इक्जाममा, हैन? नर्मल्ली कुरा यो देखाइएको हुँदैन र यति कुरा चाहिँ यो आजलाई मात्रै फोकस गरिएको हुन्छ। अब यहाँ चाहिँ इरेइल, ओरेल, सोमबार, मंगलबार, हैन, बुधबार, बिहिबार, शुक्रबार अनि यो के शनिबार। यो दुईटा भनेको फेङ्गिल भन्छ, हप्ताको बीचको दिन। फेङ्गिल भनेको हप्ताको बीचको दिन भइहाल्यो। यो दुईटा चाहिँ के भयो त? सप्तान्त है, छुमाल भयो। छुमाल भनेको सप्तान्त। अब छ, अब हामीलाई यो कुराले टार्गेट गरेको हुन्छ। के भनेको छ? ओवल, हैन, युगिरे मो हेस्सयो, तपाईले यो महिनामा के गर्नुभयो? अहिले चाहिँ यहाँ गरिएको कुरा छ, 6 गते कहाँनिर छ, यहाँनिर छ। अब 영화관에 텔레비전을 봐요, कहाँ रे? 영화관 त 극장 भन्दा पनि हुन्छ है। 극장 भनेको फिल्म हल। 영화관에서 है, यो त आज त यहाँ छ हाम्रो, आज यहाँ छ, यो त पहिलाको कुरा हो, अब छिनान्जुको कुरा, अथवा यहाँनिर यो महिनालाई नदिएर छिनान्जु गत हप्ताको 6 गते चाहिँ मो हेस्सयो, के गर्नुभयो? गत हप्ताको 6 गते तपाईले के गर्नुभयो भनेर सोध्यो भने अहिले हामीले यो मानेका छौँ त, यसलाई हटाएर यसलाई मानेका छौँ। अब तपाईले के गर्नु, 영화관मा चाहिँ 영화를 봤어요, हैन? 봤어요। के गर्नुभयो त तपाईले? फिल्म हेर्नुभयो। अब अहिले हामीले यसलाई मानेका थियौँ। त्यसरी अहिले त यो हामीले पास्ट टेन्सको कुरा भएर मात्रै यहाँ लास्टमा दिएर चाहिँ सबै पास्ट टेन्सको कुरा मात्रै छ।
हैन, बितेको कुरा छ। भोलि त यसरी दिने हो, अब पास्ट टेन्स भनेर मात्रै छुटाइदिन्न। अहिले त हाम्रो टपिक चाहिँ के छ त? टपिक हाम्रो अत, आत, यत र ह्यत भएको कारणले गर्दा मात्रै यहाँ चाहिँ लास्टमा दिएको छ, नत्र भने फाइनल इक्जाममा त अब बिचैमा दिने हो एउटा कुनै न कुनै ठाउँमा। 5 महिना 10 गते तपाईले के गर्नुभयो त? अब यो भन्नु र छिनान्जु हैन, सिबिरे के गर्नु हो त? सिबिरेमा चाहिँ 뭐 했어요? अथवा 5 महिना 10 गते भन्नु र अथवा छिनान्जुको गत हप्ताको हैन 5/10 गते तपाईले के गर्नु भनेको छ, यहाँ के भनेको छ? 공원에서 운동해요 हैन। के गरेछ त? 공원에서 운동했어요। के गरेछ त? व्यायाम गरेछ हैन। 운동했어요। त्यहाँ व्यायाम गरिरहेछ, त्यो दौडिरहेछ नि पार्कमा हो। 지난주 회사 일에 뭐 했어요? कम्पनीमा चाहिँ के काम गर्नुभयो भनेको छ हैन। 지난주 화요일에 뭐 했어요? गत हप्ताको 화요일मा चाहिँ के गरेछ त त्यो मान्छेले? अब 화요일 कहाँ छ? अब अहिले त हामीले यहाँ थियो, अब यसलाई मेटाइदिउँ हैन। ल, अब यहाँ मेटाइदिन लाग्छ। अब 오늘का यहाँ छ, 지난주 भनेको कहाँ भयो? अब यो भयो। अघि चाहिँ हामीले यो बिचमा मान्दाखेरि यसरी बनाएका थियौँ। अब अहिलेको त 지난주 कहाँ भयो? अब यो तारिकलाई हेर्ने हो भने 지난주 यो भयो। यो के भयो त? 지난주। 지난주 भनेको गत हप्ता। गत हप्ताको 화요일 भनेको मंगलबारमा चाहिँ 뭐 했어요? तपाईले के गर्नुभयो भनेपछि मंगलबार कहाँनिर छ? 화요일 यहाँ छ। अब मंगलबार 지난주, यो पुरै 지난주 भयो, गत हप्ताको लाइन भयो। अब आइतबार, सोम, मंगल, 화요일 भनेको मंगलबारमा चाहिँ के गरेको रहेछ त यहाँ? त्यहाँ 한국어를 가나다 लेखा छ। अब कहाँ गयो त अहिले? अब जहाँ घर राखे पनि हुन्छ, 수업 राखे पनि हुन्छ। 수업에서 अथवा कहाँ त? 집에서। एस के गर्यो त त्यसले? 한국어를 के गर्यो त? 공부했어요। है, के गर्यो त? 한국어를 공부했어요। त्यसले चाहिँ कोरियन भाषा पढ्यो। अब के भनेको छ यहाँका? 어제 뭐 했어요? हिजो के गर्नुभयो? हिजो कहाँनिर छ यहाँ? 29 गते। भनेपछि 29일मा चाहिँ त्यसले के गरेको रहेछ त यहाँ? 집에서 음식을 만들었어요। के गरेको रहेछ त? 집에서 अथवा 부엌 भान्सामा। 집에서 के गरेछ त? 음식을 만두, अब 었어요 हेर्नु त, 만들었어요। के गरेछ त? घरमै खाना बनाएछ, हैन? हो, यसरी हेर्नु पर्यो। अब पछि फाइनलमा चाहिँ यसरी दिएको हुँदैन। अब फाइनलमा चाहिँ एउटा बिचैमा एउटा कुरालाई चाहिँ गोलो लगाइएको हुन्छ, अरू यसरी चाहिँ गोलो लगाइएको हुँदैन। बरु यहाँनिर यसरी 생일 भनेर पनि लेखेको हुन्छ। 생일 अथवा 휴식 कम्पनीको पार्टी, हैन? 회식 कम्पनीको पार्टी अथवा 집들이 लेखिदिएको हुन्छ है। यसरी 집들이 लेखिदिएको हुन्छ अथवा अन्य कुराहरू चाहिँ लेखिदिएको हुन्छ, त्यो चाहिँ तपाईले याद गर्नु। अब हामीले 대화 2 पढ्दैछौँ। 생일이 언제예요? जन्मदिन कहिले हो? जन्मदिन कहिले हो भनेर भनेको छ। 5월 5 महिनाको कति गते त? 20 गतेमा हो, हैन? 5 महिना 20 गतेमा हो, हैन? अब भन्छ, 생일에와 뭐 했어요? के गर्नुभयो त? जन्मदिनमा चाहिँ के गरिसक्नुभयो? पास्ट टेन्सको कुरा हो, 했어요, गरिसक्नु। जन्मदिनमा के गर्नुभयो? है, जन्मदिनमा के गर्नुभयो अथवा के गर्‍यौ भने 친구가 기숙사에 왔어요। साथीहरू चाहिँ कहाँमा आए त है? साथीहरू कहाँ आए त? होस्टेलमा आए। होस्टेलमा आए अनि के गरे त? 케이크를 먹었어요। केक खाए है। होस्टेलमा आएर के खाएछन् त? केक खाएछन्, हैन? ल, के छ यहाँ? थारा 씨को 생일이 언제예요? कहिले थियो त जन्मदिन? 5 महिना 20 गतेमा थियो, हैन? थारा 씨को 생일에 뭐 했어? के गरेछन् त? साथीहरू खिसुक्सामा आएर केक खाएछन्, हैन? त्यही त हो नि। अब यता जाउँ। ल, यहाँ दिएको संकेतलाई चाहिँ हामीले के गर्नु पर्यो त? अब यहाँ चित्र देखाइएको छ, यो सामुद्रिक झार हो सायद, है त। अब हेर्नु पर्यो, 10 महिना 1 गते, है त। मियनखुक भनेको सुप, सामुद्रिक झारको सुप, द्रिक झारको सुप है। मक्ता भनेको खाएछ। अब 생일이 언제예요? जन्मदिन कहिले थियो भनेपछि के हुने भयो? युवल। यो 6 महिनालाई चाहिँ के भनिन्छ? युवल। तर 6 भने त युग हो, हैन? सिवल भनिन्छ 10 महिनालाई, तर यो त, तर सिप भनेको 10 हो है। यो तलको यो ग हट्छ, यो ब हट्छ, त्यो भएर सिवल र के त? सिवल र युवल। अब हामीले के भन्नु पर्यो? 생일이 언제예요 भनिसकेपछि के भन्नु पर्यो? 6월 7일에, 7일이에요 भनिसकेपछि अब 생일에만 뭐 했어요? के गर्नुभयो? हैन? 영화를 봐요। के गरेछन् त? त्यो दिन चाहिँ यसो छुट्टी लगाएर फिल्म हेरेछन् अथवा यहाँ चाहिँ के छ त? यो चाहिँ सामुद्रिक झार खाएछन् यिनीहरूले। आफू तपाईँले चाहिँ 영화를 봤어요 भनेर लेख्नु पर्यो है। अब चाहिँ थुसिगेसयो है, के ग्रहण गर्नुहुनेछ? मक्ता भनेको के हो? खानु। यो भनेको के हो? हानमाल, ठाडो भाषा। मासिदा भनेको के हो? पिउनु। यो पनि ठाडो भाषा। तर यो दुईटैको हुन्छ थुसिदा है। अब दा हट्यो, थुसेयो। यो यस्तो हुँदैन, यसलाई चाहिँ कस्तो हुन्छ भने मगुसेयो भन्न मिल्दैन है त। अनि के छ त? मासिसेयो भन्न मिल्दैन। सिधै के आउनु पर्यो? थुसेयो भनेको के दियो, के लिनुहुन्छ, के खानुहुन्छ है त। थुसिदा भनेको ग्रहण गर्नु अथवा लिनुबाट थुसिगेसयो, के लिनुहुने हो भनेर भनिसकेपछि 비빔밥을 주세요 है त। आफूले अरूलाई दिँदा, अरूलाई दिँदा थुरिदा र अरूले आफूलाई दिँदा छुदा है त। यो कुरा चाहिँ याद गर्नु पर्यो तपाईँ। अब अगाडि अगाडि जाउँ। मुन्वा भनेको संस्कार र संस्कृति, संस्कृति, 정보 भनेको जानकारी, जानकारी। यो वा र ग्वा भनेको र, संस्कृति र के छ त? जानकारी। यहाँ छ याङ नेक भनेको, याङ भनेको अमेरिका, याङ बुक भनेको अमेरिका है। रेक भनेको पात्रो, के छ त? पात्रो। ग्वा भनेको र, अब उम्नेक भनेको कोरियन पात्रो, अमेरिकन पात्रो। अमेरिकन पात्रो र कोरियन पात्रोको बारेमा यहाँ चाहिँ दिएको छ। यसैको बारेमा पढ्नुपर्ने छ हामीले है त। अब यो दुईको बिचमा के रहेछ त फरक? 한국의 कोरियाको चाहिँ थाल्ने भनेको भिते पात्रो अथवा पात्रो अनुसार पात्रोमा चाहिँ के छ त? फोम्यान हेऱ्यो भने सारिसक्नु भयो होला यो, होइन? स्क्रिनसट हान्नु होला। के छ त? कोरियाको पात्रोलाई हेऱ्यो भने कोरियाको पात्रोलाई हेऱ्यो भने अथवा हेर्ने हो भने ठुन सुच्चा भनेको ठुलो अङ्क, ठुलो अङ्क र सँगै के छ त? जस्तै यहाँ के लेखा हुन्छ, जस्तै हाम्रो नेपाली पात्रोमा के छ, आज कति गते भयो, मानौ कि 25, 26, 26 गते भयो। यहाँनिर यस्तो कोष्ठमा चाहिँ यहाँनिर कोरियन पात्रो चाहिँ ठुलो अक्षरमा लेखिएको हुन्छ हैन। अब यहाँ चाहिँ अब के भनेको छ, यदि कोरियन पात्रो हेर्ने हो भने ठुलो अक्षरसँग सानो अक्षर भनेको छ कि यहाँनिर अथवा कति हुन्छ त 8 यसरी लेखिदिएको हुन्छ हैन। अनि अर्को यहाँनिर लेखौँ, आज 26 27 गते, 27 भने चाहिँ यहाँ 9 यसरी लेखिएको हुन्छ क्या यहाँ सानो अक्षरमा। अब त्यो भन्न खोजेको ठुलो अक्षरसँग सँगै चाहिँ सानो अङ्क, सानो अङ्क भनेको छ। अङ्कद्वारा नाल्चा मितिलाई चाहिँ लेखिएको छक्ता भनेको लेख्नु है त। मितिलाई चाहिँ मिति चाहिँ के गरिएको हुन्छ, एउटा छक्ता भनेको लेख्नु, छक्ता भनेको के रे, छक्ता भनेको लेख्नु। छके लेखी इत्नुन भनेको लेखिदिएको कुरालाई चाहिँ के गर्नुहुन्छ त, कुरालाई चाहिँ फुलसु सिम्जा भनेको देख्न सकिन्छ। लेखिएको कुरालाई चाहिँ लेखिएको, लेखेर राखेको अथवा लेखेर राखेको भन्दा नि हुन्छ, लेखेर राखेको कुरालाई देख्न सकिन्छ। कोरियन पात्रोमा चाहिँ, जो कोरियन भिते पात्रोमा चाहिँ हेऱ्यो भने ठुलो अक्षरमा लेखेको सँगै, यसरी ठुलो अक्षरमा लेखेको सँगै सानो अक्षरमा लेखेको मितिलाई चाहिँ लेखेर राखेको देख्न सकिन्छ। ठुलो अक्षरमा अन्नेक हुल है र है त मापदण्ड ठुलो अक्षरमा चाहिँ कोरियन पात्रको खिजुन भनेको मापदण्ड अनुसार है, खिजुन यहाँनिर खि लेखिदिन्छु, खिजुन भनेको मापदण्ड, मापदण्डद्वारा है, मापदण्डद्वारा हानुन भनेको दिएको मिति र कोरियन अङ्ग्रेजी पात्रको मापदण्ड अनुसार गरिने मिति अथवा पालना गर्नुपर्ने मिति र सानो अक्षरद्वारा चाहिँ कोरियन पात्रको मापदण्ड अनुसार गरिने मिति हुन्छ। जो यो ठुलो अक्षरमा चाहिँ के त यो कोरियन अङ्ग्रेजी पात्रद्वारा गरिने मापदण्ड हुन्छ। यो तल सानो अक्षरमा चाहिँ के त कोरियन पात्रो, जो कोरियन पात्रोलाई के भन्छ? उम्नेक भनेको कोरियन पात्रो अनुसार के त गरिने मापदण्ड हुन्छ है। यहाँ चाहिँ ठुलो अक्षरमा दिएको अङ्ग्रेजी पात्रोद्वारा गरिने मापदण्ड, जो अङ्ग्रेजी मितिमा अथवा अङ्ग्रेजी डेटमा चाहिँ त्यो मितिमा के गर्ने हो, के बिदा पर्छ हैन, कस्ता कस्ता के पर्छन्, त्यस्तो कुरा चाहिँ त्यो ठुलो अक्षरमा दियो भने अङ्ग्रेजी पात्रोको मापदण्ड हुन्छ, सानो अक्षरमा दियो भने के को मापदण्ड हुन्छ त? कोरियन पात्रो अनुसारको मापदण्ड हो। कोरियामा चाहिँ है त अङ्ग्रेजी पात्रो याङ्नेक과 함께सँगै उम्नेकलाई चाहिँ आजिक अहिलेसम्म के त अहिलेसम्म सा용하기 때문에 प्रयोग गरेको भएर एकोले सा용하다 भनेको के? प्रयोग गर्नु, प्रयोग गर्नु सा용하다 है। 때문에 भनेको एको कारणले, सा용기 때문에 प्रयोगको सा용하기 때문에 प्रयोगको कारणले 탈렉의 भित्तो पात्रोमा पनि कोरियन पात्रो र के त भित्ते पात्रोमा पनि अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई 함께सँगै दिएको फेसिमदा सङ्केत देखिन्छ है त। यहाँ चाहिँ यस्तो सङ्केतहरू देख्न सक्नुहुन्छ तपाईँ। अब तल जाउँ। ल मिनिङहरू स्क्रिनसट हान्नु होला र सार्नु होला। एकचोटि म नेपालीबाट सर्र भनिदिनेछु है, कोरियन सर्र नेपालीबाट भनिदिन्छु। कोरियन पात्रो भित्ते पात्रोलाई हेऱ्यो भने ठुलो अक्षरमा सँगै सानो अक्षरद्वारा मितिलाई चाहिँ लेखेको देख्न सकिन्छ। ठुलो अक्षरमा कोरियन पात्रो र है अनि कोरियन पात्रोको मापदण्डको मिति र सानो अक्षरमा चाहिँ फेरि ठुलो अक्षरमा अङ्ग्रेजी ठुलो अक्षरमा अङ्ग्रेजी पात्रोको मापदण्डको मिति र सानो अक्षरमा कोरियन पात्रोको मापदण्डको मिति हुन्छ। कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोसँग है त कोरियन पात्रो अहिलेसम्म प्रयोग भएको कारणले भित्ते पात्रोमा चाहिँ कोरियन पात्रो र अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै सङ्केत देख्न सक्नुहुन्छ तपाईँले। यो कोरियनको भित्ते पात्रोमा के त कोरियनको भित्ते पात्रोमा तपाईँले चाहिँ के देख्न सक्नुहुन्छ त अरे अङ्ग्रेजी पात्रोको पनि सङ्केत देख्न सक्नुहुन्छ, कोरियन पात्रोको पनि सङ्केत देख्न सक्नुहुन्छ जो भित्ते पात्रोमा है त भनेको छ। अब तल जाउँ। के भन्छ 회사나 학교 भनेको कम्पनी अथवा केमा अरे विद्यालय अथवा 정부 기관 भनेको सरकारी संस्था, संस्था सरकारी संस्था थुङ आदिमा 일정을 모두 सबै भनेको 일정 भनेको कार्यतालिका है, 일정 भनेको कार्यतालिका चाहिँ सबै कोरियन पात्रोको मापदण्डहरू हुन् है। कोरियन अङ्ग्रेजी पात्रोको वो मापदण्ड हुन्। के हुन् त? कोरियन कम्पनी अथवा स्कुल अथवा सरकारी संस्था आदिको कार्यतालिकामा चाहिँ सबै कुराहरू केमा छन् त? अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार छन्। भनेपछि 광복절인 भनेको कोरियन स्वतन्त्रता दिवस है, कोरियन स्वतन्त्रता दिवस, राष्ट्रिय स्वतन्त्रता दिवस भने पनि हुन्छ, राष्ट्रिय स्वतन्त्रता दिवस र कोरियन लिपि दिवस, कोरियन लिपि दिवस थुङ आदि 국경일 भनेको राष्ट्रिय दिवस अथवा राष्ट्रिय दिवस, 정부 공휴 भनेको सार्वजनिक बिदा है, 정부 भनेको ओके 법정 공휴 भनेको कानुनी बिदा, कानुनी बिदा बिदा हैन, बिदा पनि याङ्नेकी अंग्रेजी पात्रोको मापदण्ड हो। जुन कोरियामा कोरियाको राष्ट्रिय स्वतन्त्रता दिवस हैन, कोरियन लिपि दिवस र अर्को के छ यो राष्ट्रिय दिवस अथवा कानुनी जो बिदाहरूमा चाहिँ के त यो सबै अंग्रेजी पात्रोको मापदण्ड हो। 그러나 तर 전통 명절 भनेको परम्परागत चाड है त। 전통 명절 भनेको परम्परागत चाडपर्व, चाडबाडहरू है त, परम्परागत चाडबाडहरू। सल्लाल भनेको के त कोरियन नयाँ वर्ष, सुसक भनेको कोरियाको दशैं तिहार भन्दा पनि हुन्छ है। यो चाहिँ कोरियन पात्रोको मापदण्ड हो। कोरियाको जस्तै छुसक भनेको नयाँ बाली भित्र मनाइने चाड र अरू सल्लाल चाहिँ यिनीहरू के रहेछन् त कोरियाको पात्रो अनुसारको मापदण्ड हो। त्यसैले 한국의 कोरियामा चाहिँ याङ्नेक भनेको कोरियन पात्रोको एक महिना, याङ्नेक भनेको अंग्रेजी पात्रोको 1 महिना 1 गते र कोरियन पात्रोको 1 महिना 1 गते चाहिँ से भनेको नयाँ, नयाँ हे भनेको वर्ष, नयाँ वर्ष है, नयाँ वर्ष चाहिँ के त नयाँ वर्ष। त्यसैले कोरियामा चाहिँ याङ्नेक भनेको अंग्रेजी पात्रोको 1 महिना 1 गते नयाँ वर्ष जस्तै जनवरी 1 र कोरियन पात्रोको 1 महिना 1 गतेलाई चाहिँ से भनेको नयाँ वर्ष, छतनाल भनेको पहिलो दिन, त्यो नयाँ वर्षको पहिलो दिन, छतनाल भनेको पहिलो दिन है। यहाँ लेखिदिन्छु छतनाल भनेको पहिलो दिन है त। छतनाल भनेको पहिलो, जो नयाँ वर्षको पहिलो दिनलाई चाहिँ के गर्दो रहेछ त थुबन इसुम्निदा हैन। यहाँ लेखाइदिएको छु यसको मिनिङ मैले। के गर्दो रहेछ त थुबन इसुम्निदा दुई पटक हो अरे। त्यो नयाँ वर्ष दुई पटक मनाउँदा हामीले पनि आज भोलि नेपालमा पनि मनाउने गरेको छ। जनवरी 1 को दिन पनि न्यु इयर भनेर यसो न मान्छेले चाहिँ मनाइ नै हाल्छन् यसो न है, शुभकामना आदान प्रदान गर्ने गर्छन्। तर हाम्रो वैशाख 1 गतेलाई पनि शुभकामना आदान प्रदान, त्यो त हाम्रो विशेष नयाँ वर्ष हो। त्यही कुरा भन्न खोज्या, यो चाहिँ जनवरी 1 हो भने यो चाहिँ कोरियन नयाँ वर्ष जो हाम्रो सेम हाम्रो पात्रो जस्तै हो यहाँ पनि है त। 그리고 अनि 개인 भनेको व्यक्तिगत, 종교 भनेको धर्म। अब के छ त 개인 종교 भनेको व्यक्तिगत धर्म तपाईको चाहिँ व्यक्तिगत धर्म है त। छोजुङथेन जो व्यक्तिगत धर्मको मान्यता अनुसार है, व्यक्तिगत धर्मको मान्यता हुँदा कोरियामा चाहिँ के गर्दो रहेछ त 예수님 वा भनेको येशू अथवा येशू र 부처님 भनेको बुद्ध है। येशू भनेको परमेश्वर, के त परमेश्वर र बुद्ध, 부처님 भनेको बुद्ध है, बुद्ध। 탄생일 भनेको 탄생일 हेर्नु त, 생일 भनेको पनि जन्मदिन, 생신 भनेको पनि जन्मदिन र अर्को के छ 탄생일 भनेको पनि जन्मदिन। यो भनेको विशेष जन्मदिन भन्छ क्या, अलिकति विशेष मान्छे जन्मिएको दिनलाई चाहिँ विशेष जन्मदिन। परमेश्वर जन्मिएको जन्मदिन र बुद्ध जन्मिएको विशेष जन्मदिनमा चाहिँ है त के रे यो भनेको विशेष जन्मदिन, विशेष जन्मदिन। विशेष जन्मदिनमा चाहिँ के छ त 모두 सबै 공휴일 हुँदा, 임대 भनेको सार्वजनिक बिदा हुँदा, सार्वजनिक बिदाको दिनमा चाहिँ येसु निमुइ, येसु जन्मिएको विशेष जन्मदिन र खुरिसुमासु, येसु जन्मिएको दिनलाई चाहिँ के भन्दो रहेछ? क्रिसमस, खुरिसुमासु भन्दो रहेछ। त्यो चाहिँ 12 महिना 25 गतेको दिनमा चाहिँ र त्यो चाहिँ के त अङ्ग्रेजी पात्रोको मापदण्डमा पर्दो रहेछ। त्यो जो यो येसु जन्मिएको दिन छ, यो 12 महिना 5 गते चाहिँ अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार मनाइदो रहेछ। तर बुद्ध फुजनिमुइ, बुद्ध जन्मिएको विशेष दिनलाई चाहिँ 4 महिना 8 गते चाहिँ कोरियन पात्रोको मापदण्ड अनुसार के गर्दो रहेछ? मनाइदो रहेछ है, मनाइदो रहेछ, हैन? अब यही कुरालाई चाहिँ म सशक्त एकचोटि सर्लक्क भनिदिन्छु नेपालीबाट, तपाईँ चाहिँ बुझ्नुहोला है। ल हेर्नुहोस्, अब म सबै मेटाइदिन्छु अहिले यो कोतारेको कुराहरू, तपाईँले चाहिँ स्क्रिनसट अथवा मिनिङ चाहिँ टिप्नु होला। ल अब हेर्नुहोस् यहाँ, कोरियाको कम्पनी अथवा कम्पनी र विद्यालय अथवा सरकारी सङ्घ संस्था थुङ आदिमा चाहिँ आदिको कार्यतालिकामा चाहिँ सबै यो चाहिँ अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार गरिन्छ, हैन? कोरियाको स्वतन्त्र दिवस अनि यसपछि यो कोरियन लिपि दिवस र कोरियन दिवसको दिन जो राष्ट्रिय दिवस अथवा कानुनी बिदाहरूमा पनि अङ्ग्रेजी पात्रोको मापदण्ड चल्छ। 그러나 तर परम्परागत जुन परम्परागत चाडपर्व सल्लाल जस्ता छुसकमा चाहिँ कोरियन पात्रोको मापदण्ड चल्छ है। त्यसैले कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते र कोरियन पात्रोको 1 महिना 1 गते गरेर नयाँ वर्षको पहिलो दिन चाहिँ नयाँ वर्ष दुई पटक मनाइन्छ है। 그리고 अनि व्यक्तिगत धर्मको मान्यता अनुसार चाहिँ हुँदा कोरियामा है, कोरियामा चाहिँ येशू अथवा परमेश्वर अथवा बुद्ध है जन्मिएको विशेष दिनलाई चाहिँ के गरिन्छ त? सबै सार्वजनिक बिदा हुँदा चाहिँ के गरिन्छ? येशू जन्मिएको क्रिसमस अथवा है यो चाहिँ अङ्ग्रेजी मापदण्ड अनुसार हुँदो रहेछ र बुद्ध जन्मिएको विशेष दिन 4 महिना 8 गते चाहिँ कोरियन पात्रोको मापदण्ड अनुसार चाहिँ मनाइदो रहेछ। ल अब तल जाउँ, फेरि हामी अर्कोमा जाँदैछौँ। ल यता 생일 जन्मदिनको 경우의 अवस्थामा पनि है अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार है, ने मापदण्ड अनुसार सारामी है सा हुँदा अथवा कोरियन जस्तै तपाईँको जन्मदिन पर्यो, त्यो जन्मदिनमा चाहिँ तपाईँले चाहिँ अङ्ग्रेजी नयाँ वर्षको मापदण्ड अनुसार पनि तपाईँले चाहिँ त्यो जन्मदिन चाहिँ दिन सक्नुहुन्छ भनेको छ है। मापदण्ड अनुसार दिने र अथवा कोरियन पात्रोको मापदण्ड अनुसार पनि हुन्छ। अब तपाईँको जन्मदिन चाहिँ कोरियन पात्रो अनुसार पनि मनाउन सक्नुहुन्छ र कोरियन पात्रो अनुसार पनि मनाउन सक्नुहुन्छ भनेर भनेको छ। 이렇게 यसरी है अङ्ग्रेजी पात्रोको र कोरियन पात्रो 함께 सँगै 쓰기고 प्रयोग गरेर के छ 진짜 साँच्चीकै जन्मदिनलाई चाहिँ नहुँदा अथवा जन्मदिन हुँदा चाहिँ है नभएको बेलामा 백화점이나 병원 हस्पिटलका 동료들부터 के त हस्पिटल आदिबाट चाहिँ 고객 ग्राहकलाई अथवा जन्मदिनको चाहिँ के गर्दो रहेछ त जन्मदिन परेको मान्छेहरूलाई चाहिँ बधाई दिँदो रहेछ हैन। तपाईँको अघि भनेको कुरा यहाँ हेर्नु त, यो चाहिँ ठुलो अक्षरमा दिएको छ, यहाँ चाहिँ तल सानो अक्षरमा दिएको छ, यहाँ माथि ठुलो अक्षरमा दिएको छ, यहाँ सानो अक्षरमा दिएको छ। यो सानो भनेको कोरियन पात्रो हो, यो उम्नेको अनुसार हो है त। यो माथि ठुलो भनेको यो के हो त अङ्ग्रेजी पात्रो है। ल हेर्नु त, यो चाहिँ अङ्ग्रेजी अनुसार हो। यसरी चाहिँ दिँदा रहेछन् है त। दिने कुरा चाहिँ बधाई दिन्छन्, दिने र मुन्जाङ मेसेजहरू त्यो बधाई दिनुपर्ने त्यो तपाईँको जन्मदिन भयो अथवा कोही ग्राहकको जन्मदिन भयो, कोही चाहिँ अब कसैको जन्मदिन छ भने कम्पनी अथवा हस्पिटल यस्ता ठाउँहरूमा कसैको जन्मदिन पर्यो भने चाहिँ त्यो कोरियन पात्रोको दिइँदो रहेछ हैन, बधाई दिँदा रहेछन् भनेको छ। अब हामी यहाँ हेर्दैछौँ। ल, अब हामी गइरहेका छौँ इल्गीमा है। 다음 단어와 관계 있는 것을 무엇입니까? है, तल दिएकोसँग सम्बन्धित हुने कुरालाई चाहिँ 관계 있는 भनेको सम्बन्धित हुने कुरालाई यता छान्नुहोस्। सम्बन्धित हुने कुरा चाहिँ के होला भनेर सोधेको छ। अब हेर्नु त, 7 महिना छिरोल के छ त? 15일 भनेको, 15일 भनेको 7 महिना, 7월 15일 भनेको 7 महिना 15 गते छ। यो इरुम नाम होइन, नाम परेन। 계절 भनेको ऋतु, ऋतु पनि भएन। 날짜 मिति, यो कुरो छ। 시간 भनेको समय, यो त मिति भइहाल्यो है। ल, यदि मिति भएन भने समय पनि हुन्छ। यो तारिक भनेको त समय नै हो, तर 날짜 भनेको मिति भइहाल्यो है त। अब यहाँ 토요일 र 일요일 छ, शनिबार र आइतबार छ। 평일 भनेको हप्ताका बीचका दिनहरू, दिन, 장소 भनेको स्थान, 주말 भनेको सप्ताहन्त, हप्ताका अन्तिम दिन, अर्को चाहिँ 물건 भनेको सामान। के भयो त यो? 주말 भयो है त। ल, ल, अब यता हेर्नु त। 다음 중 맞출 अन्डरलाइन गरिएको दिएको मध्ये अन्डरलाइन गरिएको भागमा है, भागमा मिल्ने कुरालाई चाहिँ, मिल्ने वाक्यलाई चाहिँ 고르십시오 भनेको छान्नुहोस्। 옷장가 있어요 भनेको छ। यो कन्सोनेन्ट 있다 र 없다 क्रिया। यहाँ हेर्नुहोस् त, यहाँको नाउन प्लस 있다 र 없다 क्रिया, 없다 क्रियामा चाहिँ के हुन्छ त? यदि नाउन प्लस इरगा प्लस 있다 र 없다 क्रिया, यो पार्टिकल नाउन पार्टिकल, नाउनको पछाडि इरगा पार्टिकल लाग्छ, तर 있다 र 없다 क्रिया हुनु पर्यो पछाडि। तर छन त छ, यो नाउनको पछाडि 옷장 भनेको दराज हो, कपडा राख्ने दराज, कपडा राख्ने दराज हो है त, कपडा राख्ने दराज हो। तर इरगा पार्टिकल लागेको छ, ठिक छ, तर यो चाहिँ कन्सोनेन्ट इन्डिङ हुँदाखेरि हो भने यो भनेको भवेल इन्डिङ हुँदाखेरि हो। तर यहाँ कन्सोनेन्ट इन्डिङ छ, यहाँ पछाडि गा लागेको छ। अब इ भइदिएको भए यो के हुन्थ्यो? राइट हुन्थ्यो। त्यो भएर यो चाहिँ गलत भयो। के त? गा लागेर आयो, गलत भयो, यो मिलेन। 저는 म चाहिँ 농부이 아닙니다। 농부이 아닙니다 भनेको छ। अस्ति हामीले के पढेका थियौँ? नाउन प्लस इरगा 아닙니다। यो पनि पढेको, तर यो पनि ठिक छ। 저는 농부이 아닙니다 भनेको छ। तर यो भनेको के हो त? कन्सोनेन्ट इन्डिङ हुँदाखेरि हो, यो चाहिँ भवेल इन्डिङ हुँदाखेरि हो है त। तर यहाँनिर भवेल इन्डिङ भएको छ, तर यो इ लागेको छ, यो त कन्सोनेन्ट इन्डिङ हुँदाखेरि हो। 저는 농부 भनेको यहाँनिर के भइरहेछ? भवेल इन्डिङ भइरहेछ। अब के भयो त? यो इ भनेको त कन्सोनेन्ट इन्डिङ भएपछि लाग्ने हो, भयो। कन्सोनेन्ट इन्डिङ भएपछि लाग्दाखेरि चाहिँ के हुने भयो त? अब यहाँ चाहिँ भवेल इन्डिङ छ, यो पनि मिलेन। अरू पछाडिको त ठिक छ, इरगा आनिमिदा त हामीले पढेको हो। अब हेर्नु त, 저는 텔레비전을 봐요। यो भनेको के हो त? क्रिया। अब यसलाई थोरै मेटाइदिएँ मैले, यो तपाईँले सारिसक्नु भयो होला यो। अब यहाँ ठाउँ चाहियो हामीलाई, त्यो भएर। ल हेर्नु त, अब के भनेको छ? Subject plus object plus verb। यो 저는 ठिक छ, सब्जेक्टमा नुन लगाएर आउँछ, सब्जेक्ट प्लस नुन ठिक छ, यो पनि ठिक छ। अब अब्जेक्ट प्लस उल र रुल, यो पनि ठिक छ है, यो पनि ठिक छ। यो अयो र आयो भनेको क्रिया भर्बमा लाग्ने हो, भिएसटी प्लस आयो ठिक छ, अयो आयो हैन, यो पनि ठिक छ। तर 텔레비전을 भनेको छ यहाँ, यो ठिक छ, 저는 텔레비전 을 पनि लागेको छ, तर यो भवेल इन्डिङ हुँदा हो, यो कन्सोनेन्ट इन्डिङ हुँदा हो। तर 텔레비전को यहाँनिर के इन्डिङ भइरहेछ? कन्सोनेन्ट इन्डिङ भइरहेछ। कन्सोनेन्टमा त उल लाग्नुपर्ने थियो, तर यहाँ रुल लागेको छ, यो पनि मिलेन। लाग्ने ठिक लागेको छ, यो सब्जेक्ट नै लागेको छ, यो अब्जेक्ट नै लागेको छ, यो पछाडि क्रियामा लागेको छ, तर के मिलेन भने यहाँ रुल भइदिएको भए मिल्थ्यो, यो पनि मिलेन। अब यो त राइट एन्सर भइहाल्यो है। 선생님은 चाहिँ 한국 사람입니다। 선생님 चाहिँ को मान्छे हो त? कोरियाको मान्छे हो, ठिक छ है। यहाँ कन्सोनेन्ट इन्डिङ भएको छ, उन लागेको छ है, यो राइट भयो। 주말에 सप्ताहन्तमा चाहिँ, 주말에 सप्ताहन्तमा 일하세요 मिलेन। 일하다 हुँदाखेरि के हुनु पर्यो? हादालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? यो हादालाई चाहिँ हामीले योबाट बनेको दालाई हटाएपछि हालाई हामीले हे बनाउनु पर्छ। तर यो नभएर सिधै हेस्सयो भइदिएको भए के हुन्थ्यो? यो चाहिँ राइट हुन्थ्यो, त्यो भएर भएन है। यो हादालाई हे गरिदिएर तर यो नभइदिएको हुन्थ्यो, यो पनि भएन। 어제 신문을 읽었어요। हिजो मैले पत्रिकालाई पढेँ, ठिक छ, पत्रिकालाई पढ्यो हिजो, 읽었어요 पढ्यो है। गत वर्ष मैले 한국에 왔어요 हुनुपर्ने थियो, यहाँ के हुनुपर्ने? 오다बाट 왔어요 हुनुपर्ने थियो। गत वर्ष म कोरियामा आएँ भन्ने हुनुपर्थ्यो, यस्तो हुनुपर्थ्यो है, 왔어요। यो पनि गलत भयो। 수요일에मा चाहिँ 영화관에 갔어요, यो हुनुपर्छ 갔어요 है, 영화관에 갔어요, त्यो भएर यो ल। म अब यो लास्ट तलकोलाई चाहिँ गरिदिन्छु, बाँकी लिसनिङहरू हजुरले घरमा सुन्नुहोला है त, आफै सुन्नुहोला। 다음 글을 읽어 पढेर 내용과सँग 같은 것을 고르십시오। है, यो अघि पढेको जो 정보 문화बाट हालेको यो 한국 भनेको कोरियाको भित्ते पात्रो अनुसार है, भित्ते पात्रो अनुसार चाहिँ कोरियन पात्रो र अमेरिकन पात्रो र अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई चाहिँ के त, कोरियन पात्रोलाई के गरिएको छ त है, कोरियन पात्रो हाँगे सँगै जोडेको सङ्केत देख्न सक्नुहुन्छ। भन्नुको मतलब यसरी क्यालेन्डर हुन्छ। यो क्यालेन्डरमा चाहिँ तपाईँले जस्तै यहाँ 1 लेखेको छ भने यहाँनिर जस्तै 15/2, 16/3, 17 यसरी लेखेको चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ? यो दुईटै सङ्केत सँगै देख्न सक्नुहुन्छ भनेको छ। यो चाहिँ ठुलो अक्षरमा लेखिएको यो याङ्नेको अङ्ग्रेजी पात्रो, यो सानो अक्षरमा लेखिएको के हो त? यो उम्नेक भनेर चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ भनेर भनेको। 회사 कम्पनी अथवा 학교को कार्यतालिका, कम्पनी अथवा स्कुलको कार्यतालिकामा चाहिँ के गरिएको छ त? 국경일 अथवा स्वतन्त्र अथवा राष्ट्रिय दिवसको दिन चाहिँ, राष्ट्रिय दिवस यस्ता दिनहरूमा आदिमा चाहिँ अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार हुन्छ। त्यो कम्पनीका कुनै नीति नियम अथवा स्कुलका नीति नियमहरू र राष्ट्रिय दिवसहरू यिनीहरू चाहिँ अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार हुन्छ है। ल, तर सल्लाल र छुसक जस्ता खाथुन भनेको जस्ता छन्थोङ म्याङ्जल भनेको परम्परागत चाडहरू चाहिँ के हुँदो रहेछन् त? कोरियन पात्रोको मापदण्ड अनुसार गरिन्छन् है, मापदण्ड गरिन्छन्। सेङ्इल खेङ्गुएदो जन्मदिनको अवस्थामा पनि है, जन्मदिनको अवस्था हुँदा पनि याङ्नेगुल अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार गरिने र गरिने मान्छेहरू छन् र कोरियन पात्रोको मापदण्ड अनुसार भन्ने गर्ने मान्छेहरू। अब जन्मदिन तपाईँले अङ्ग्रेजी पात्रो अनुसार पनि मनाउन सक्नुहुन्छ, जस्तै हाम्रो पनि जन्मदिन पनि यहाँ मनाइन्छ हैन, अङ्ग्रेजी डेट अनुसार पनि मनाइन्छ र कोरियन आफ्नो नेपाली डेट अनुसार पनि मनाइन्छ भने। जस्तै हेर्नु त, यदि जन्मदिन भयो अवस्थामा चाहिँ यदि जन्मदिन भएको अवस्थामा पनि तपाईले चाहिँ अङ्ग्रेजी पात्रोको मापदण्ड गर्ने मान्ने मान्छेहरू पनि छन् र कोरियन पात्रोको मापदण्ड मान्ने मान्छेहरू पनि छन् भनेको छ है। यस्ता है, यस्ता हाङ्गुगेस कोरियामा चाहिँ कोरियन पात्रो र के अरे अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सबैले प्रयोग गर्छन् है। यसरी कोरियन पात्रो र यस्तै जस्तै कोरियन पात्रो यो जस्तै, यो भनाइ जस्तै कोरियन पात्रो र अङ्ग्रेजी पात्रो चाहिँ सबैले है, यी भनेको के यो छरम भनेको जस्तै, यो भनाइ जस्तै भनेको के, यो हरफ जस्तै, यो भनेको कुरा जस्तै कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई सबैजनाले प्रयोग गर्छन् है त। यो भन्न खोजिएको जस्तै कोरियामा चाहिँ कोरियन पात्रो है, कोरियन पात्रो अनुसार चाहिँ सुन्निदा कोरियन पात्रो अनुसार मात्रै भिते पात्रो छ र कोरियन पात्रो अनुसार मात्रै पात्रो छ छैन नि त, अङ्ग्रेजी पात्रो अनुसार पनि छ के, त्यो भएर यो मिलेन। कम्पनीको कार्यतालिका चाहिँ कोरियन पात्रोको मापदण्ड अनुसार गरिन्छ गरिँदैन। कम्पनीको मापदण्ड यहाँनिर भनेको छ होइसा हाक्यको कार्यतालिका चाहिँ यो अमेरिकन पात्रोको मापदण्ड अनुसार गरिन्छ। कोरियन पात्रो अनुसार जन्मदिन मनाउने मान्छे पनि त छन्, पनि छन् नि, अङ्ग्रेजी पात्रो अनुसार पनि छन् जन्मदिन मनाउने मान्छेहरू, तर कोरियन पात्रो अनुसार मापदण्ड अनुसार मनाउने मान्छे पनि छन् हैन, मान्छेहरू पनि छन्। त्यो भएर कोरियन पात्रो मनाउने, कोरियन पात्रोद्वारा जन्मदिन मनाउने मान्छे पनि छन्। पनि भन्नुको मतलब यो एउटा सामान हो, यो मान्छेको चाहिँ हो, यो मान्छेले यो मान्छेलाई चिन्छ, यो मान्छेले यसलाई चिन्छ भने यो मान्छेले मैले पनि चिन्छु भन्दाखेरि दो लाग्ने हो कि दो। यो याङनेक मात्र नभएर उम्नेक पनि त छ भन्न खोजेको कि उम्नेक है, यो दो, यो याङनेकमा त जन्मदिन मनाउँछन्, तर यो सेङ्इल चाहिँ केले मनाउँछन् त, यसले पनि त मनाउँछ भन्न खोजेको हो क्या यो। ल, हाङ्गुकी कोरियाको परम्परा र म्याङ्जल परम्परागत चाडबाड चाहिँ याङनेक मापदण्ड अनुसार हो होइन, कोरियाको परम्परागत चाडपर्व चाहिँ उम्नेक अनुसार हो है त। कोरियाको सल्लाल छुसक जस्ता चाडपर्वहरू के हुन् त कोरियन पात्रो अनुसार हो। ल, आज चाहिँ मैले यत्तिकै दिएछु, लिसन तपाईँ आफै गर्नुहोला। बाँकी चाहिँ हामी भोलि 6 च्याप्टरको लागि चाहिँ म भिडियो हाल्नेछु र तपाईँले 6 च्याप्टर राम्रोसँग फेरि हेरेर है त बुझेर फेरि क्लासमा आउनुहोला। धन्यवाद।